ए त्यो लड लड धन्न किच्यायो।
यो चाहिँ हजुरलाई भन्नुपर्दाखेरि चाहिँ पहिले एकचोटि जुन यो कार्तिकमा बाढी आउँदाखेरि हल्का ड्रेनहरू चर्किएको थियो, पानी धेर आएर। जस्तो अब यहाँ हाम्रो त माथि 3 नम्बरको सबै पानी बग्ने होइन, यही हो नि त निकासा नै। कि यो चर्किसकेको थियो होइन, भत्किएकै लगभग आधी साह्रो भत्किसकेकै थियो। अनि यो जुन हाम्रो खोला खोल्ने क्रममा जेसिबी लाउँदाखेरि चाहिँ जेसिबी यो ड्रेनबाट कुदिदियो क्या, झन् सबै भाँचियो।
है।
यो भाँचिसके यो माथि जेसिबी कुदाइदियो, रोक्दा रोक्दै कुदाइदियो, कुदाइदिएपछि झन् सबै ड्रेन भाँचियो।
ए जेसिबी चाहिँ माथि कुदायो।
ड्रेन भाँचिएपछि चाहिँ यो पानी, यो सबै पानीले भनौँ न झन् भत्काउन थाल्यो क्या। यो अस्ति 2-3 दिनको पानी कन्टिन्यू परेपछि चाहिँ सबै नालाले भत्काएर त्यो बिजोग बनायो।
के त नगरपालिकाको डोजरको लापरवाहीको कारणले हो?
यो चाहिँ अलिकति लापरवाही पनि हो। त्यति बेला अलिकति अब जस्तो हेर्दै जोखिम थियो, देखिएको थियो ठाउँ होइन, त्यो माथि चाहिँ जेसिबी कुदाउनु हुँदैन थियो, बरु मुनिबाटै खोलाबाटै चराउनु भएको भए हुन्थ्यो।
आज यो जुन
यतिखेर हामी इटहरी उपमहानगरपालिकाको वडा नम्बर 3 मा आइपुगेका छौँ, जहाँ यो घर हामीले यहाँ नजिकै देख्न सक्छौँ। क्यामेरा यता यो घरपट्टि फर्काइदिनु होला। ठ्याक्कै यो घर छ। यो घरदेखि यता तल चाहिँ यो कुलो रहेको छ, यो एउटा पैनी भनिन्छ। यो कुलो चाहिँ भत्केर यो जुन टेङ्ग्रा खोलाबाट तलबाट चाहिँ भत्किँदै भत्किँदै आएर चाहिँ घर नै एकदमै जोखिम अवस्थामा हामी देख्न सक्छौँ। र यहाँ इटहरीका विभिन्न ठाउँबाट स्वतन्त्र नागरिक समाज इटहरीले चाहिँ अहिले यहाँ बोरामा माटो हालेर चाहिँ यसलाई केही समयको लागि रोकथामको लागि चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यतिखेर स्वतन्त्र नागरिक समाज इटहरीले यो घरलाई चाहिँ विशेष जोगाउनको लागि अहिले स्वतन्त्र नागरिक समाज इटहरीले चाहिँ यहाँनिर स्वतःस्फूर्त रूपमा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर चाहिँ अहिले यहाँ बोरामा माटो हाल्ने कामहरू भइरहेको छ। यो बोरामा माटो हालेर चाहिँ अब यसलाई यहाँ रोकथाम गर्छौँ भनेर भन्नुभएको छ।
घरलाई चाहिँ ठुलो असर गरिरहेको छ। लगभग यो घरको जग जाने स्थिति छ। त्यो खतराबाट चाहिँ मुक्त गराउनको निमित्त स्वतन्त्र नागरिक समाजले या श्रमदान अन्तर्गत बोरामा माटो भरेर
यो दृश्यमा हामी देख्न सक्छौँ यतिखेर चाहिँ स्वतन्त्र नागरिक समाज इटहरी वडा नम्बर 3 ले चाहिँ यहाँनिर चाहिँ खोलाले घरलाई अलिकति असर पर्ने हुँदाखेरि यसरी उहाँहरूले सबैजना जुटेर चाहिँ सहयोग गरिरहनु भएको यो एकदमै राम्रो कार्य हो। यसरी यहाँ बोरामा माटोहरू भरिराख्नु भएको छ। धेरै दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ जुन सरकारले गर्नुपर्ने कामहरू अहिले जनताहरूले नै गरिरहेको छ, जहाँ चाहिँ जनप्रतिनिधिहरूले गर्न नसकेको, गर्न नचाहेको कामहरू चाहिँ अहिले जनताले गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कुराहरू पनि राख्नेछौँ केही बेरमा, हामीसँगै जोडिँदै रहनुहोला दर्शक महानुभावहरू।
पानी गयो नि धेरै। यहाँ चाहिँ पानी त धुनेको धुने गरेको छ नि त।
स्वतन्त्र नागरिक समाज इटहरीले चाहिँ यसरी निःशुल्क रूपमा यो घरलाई जोगाउनको निमित्त अहिले चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ पानी एकदमै बर्खा लागिसकेपछि यहाँ सबै चर्केको छ। उहाँहरूले चाहिँ सहयोग गर्नको लागि आउनु भएको छ। यसरी
मुखबाट
ए त्यो लड लड धन्न किच्यायो। त्यसलाई चाहिँ बरु घोप्ट्याइदिँदा हुन्छ होला क्या।
मेरो नाम चाहिँ बिना लिम्बू। हजुर, म इटहरी 3, यो हाम्रो पञ्चमुखी चोक।
ए, तपाईँको यो अलिकति बाढी प्रकोपमा परेको देखियो, तपाईँ घर नजिकै यहाँ चाहिँ भोल बाढी आएर भत्किएको अवस्था देखियो, यो के भयो खास, कसरी यस्तो हुन गयो?
यो चाहिँ हजुरलाई भन्नुपर्दाखेरि चाहिँ पहिले एकचोटि जुन यो कार्तिकमा बाढी आउँदाखेरि हल्का ड्रेनहरू चर्केको थियो, पानी धेर आएर। जस्तो अब यहाँ हाम्रो त माथि 3 नम्बरको सबै पानी बग्ने होइन, यही हो नि त निकासा नै।
तल जानु।
हजुर, अनि घाम लाग्यो धेरै। त्यस पछाडिदेखि यो चर्किसकेको थियो होइन, भत्किएकै लगभग आधी सरो भत्किसकेकै थियो। अनि यो जुन हाम्रो खोला खोल्ने क्रममा जेसिबी लाउँदाखेरि चाहिँ जेसिबी यो ड्रेनबाट कुदिदियो क्या, झन् सबै भाँचियो।
है,
यो भाँचिसक्यो, यो माथि जेसिबी कुदाइदियो, रोक्दा रोक्दै कुदाइदियो, कुदाइदिएपछि झन् सबै ड्रेन भाँचियो।
ए जेसिबी चाहिँ माथि कुदायो।
ड्रेन भाँचिएपछि चाहिँ यो पानी, यो सबै पानीले भनौँ न झन् भत्काउन थाल्यो क्या। यो अस्ति 2-3 दिनको पानी कन्टिन्यू परेपछि चाहिँ सबै नालाले भत्काएर त्यो बिजोग बनायो।
के त नगरपालिकाको डोजरको लापरवाहीको कारणले हो?
यो चाहिँ अलिकति लापरवाही पनि हो। त्यति बेला अलिकति अब जस्तो हेर्दै जोखिम थियो, देखिएको थियो ठाउँ होइन, त्यो माथि चाहिँ जेसिबी कुदाउनु हुँदैन थियो, बरु मुनिबाटै खोलाबाटै चराउनु भएको भए हुन्थ्यो।
आज यो जुन यो रोकथाम हो, यो पूर्ण यो स्थायी निराकरण त होइन यो, होइन?
हजुर हजुर, यो त अब अहिलेको लागि हजुर
यो जुन छेकथाम रोकथाम भइरहेको छ, स्वतन्त्र नागरिक समाजले के तपाईँले गुहार्नुभयो या उहाँहरू स्वतन्त्र रूपले स्वतःस्फूर्त आउनुभयो?
साँच्चै एक्चुली भन्नुपर्दा नढाँटी भन्नुपर्दा चाहिँ मैले गुहार पनि लगाएको होइन, मैले कसैलाई चिन्दा पनि चिन्दिनँ पनि थिएँ होइन, भनेको पनि होइन।
ए,
उहाँहरू चाहिँ आफै खोज्दै खोज्दै यहाँसम्म आइपुग्नु भएछ, धेरै खुसी लाग्यो कि यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। स्वतन्त्र राष्ट्रिय जुन यो हाम्रो टिम छ, टिमलाई नै धेरै धेरै धन्यवाद है। उहाँहरूले आफै
यसमा तपाईँ पनि संलग्न हुनुहुन्छ?
एकदमै छुइनँ अहिलेसम्म चाहिँ, अब चाहिँ हुन्छु होला सायद।
यस तपाईँलाई राम्रोसँग प्रभाव परेको छ होइन?
हजुर हजुर, अहिलेको यो काम देख्दाखेरि चाहिँ भनौँ न एक प्रकारको म पनि इन्सपायर छु यो होइन, सायद म पनि जोइन हुन्छु होला, हुन्छु होला होइन, हुन्छु नै।
तपाईँहरूलाई यहाँ जनप्रतिनिधिहरूले आएर केही भनेछ?
अब के छ,
हजुर, यहाँ त अहिलेसम्म त होइन त्यस्तो राजनीतिक दल पार्टीको मान्छे त
होइन, तपाईँहरूले जिताएको वडा अध्यक्षज्यू चाहिँ आउनु भएको छ कि छैन सहयोग?
वडा अध्यक्षज्यू बिहान हाम्रो यहीँ हाम्रो के स्वतन्त्र नागरिक समाजको जुन टिमहरू आउनु भएपछि उहाँहरूले बोलाउनु भयो, आउनुभएको थियो, उहाँहरूसँग कोअर्डिनेट गर्नुभयो के कसो अब कसरी गर्ने के गर्ने, उहाँहरूलाई नै उहाँहरूसँगै कोअर्डिनेट भएको होला, सरसल्लाह भएको होला होइन।
हजुर
अब त्यो त मलाई पनि त्यति राम्रो थाहा भएन, अब के भन्नुभयो,
हजुर।
जस अब तपाईँले सुरक्षित महसुस गरिरहनु भएको छ, जुन यो निर्माण कार्य बोराहरू लिएर यसरी सबैले माटो उठाएर चाहिँ नि यो जुन बाँध लाउने काम भइरहेको छ, यसले गर्दा तपाईँलाई केही राहत मिलेको छ कि छैन?
आउँछु भन्नुभएको छ। हजुर एकदम नि, अब यति भयो भने पनि धेरै राहत हुन्छ नि।
दर्शकवृन्द, यतिखेर हामी स्वतन्त्र नागरिक समाज वडा नम्बर 3 इटहरीले चाहिँ यहाँ ड्रेन भत्केर चाहिँ घरलाई नै एकदमै जोखिम हुने अवस्था भइसकेपछि उहाँहरू आएर चाहिँ यसरी स्वतःस्फूर्त रूपमा उहाँहरूले निःशुल्क सहयोग गरिरहनु भएको छ। यो दृश्यहरू मैले कैद गरेर देखाइरहेको छु। अहिले हामी इटहरीको वडा नम्बर 3 मा छौँ। यो रहेको छ टेङ्गुरा खोला, यहाँ एकदमै पानी बगिरहेको छ।
यसलाई ठाडो पारेर
उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
यता राख्यो नि, यसलाई झुक्छ नि त।
यो चाहिँ अहिले इटहरीको वडा नम्बर 3 बाट हामीले
सकिन्छ भने धारे पारेर राख्नुपर्छ। हो यो अब जुरुक्क उठाएर यसलाई यता राख्ने भन्ने कुरा हो। होइन, ठाडै पारिदिउँ कि हौ? ठाडै पारिदिउँ, लु पारिदिउँ। अब यहाँ बोरा एउटा राखेर सपोर्ट गर्नुपर्छ। आउँदाखेरि साँच्चै नै एकदम खतरापूर्ण अवस्था भइसकेको हामीले देख्यौँ। अनि यसलाई चाहिँ जसरी पनि अब अहिले स्थायी रूपमा यसको समाधान गर्न नसके पनि तत्कालै चाहिँ बाढी आइहाल्यो भने यता चाहिँ कटान नहोस् र यो घरलाई जोखिम नहोस् भन्ने हिसाबले यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले सुरु गरिरहेका छौँ। इटहरीले चाहिँ सबैभन्दा पहिला त श्रमदान नै हो। श्रमदान पनि खास गरी समुदायमुखी, समुदायहरूले डिमान्ड गरेको माग गरे अनुसार उहाँहरूको जस्तो कतिपय भवन निर्माणको कुरा छ, कतिपय चाहिँ दाह संस्कार निर्माणको कुरा छ, कतिपय उहाँहरूको चाहिँ के अरे चाहिँ सामुदायिक स्थलहरू निर्माणको कुरा छ, अनि त्यसपछि अब बाटोहरूको सरसफाइको कुरा छ। अनि हामीले चोकमै पनि सरसफाइ अभियान सुरु गरेका छौँ। चाहिँ इटहरीलाई चाहिँ हामीले एउटा भिजन देखेको छौँ क्या। इटहरी भनेको चाहिँ यातायातको हब हो नि त। अनि चाहिँ यातायातको हब भने पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जाँदाखेरि इटहरी आउँदैन भन्दा पनि आउनै पर्छ। त्यसरी त्यसलाई सफा राख्नुपर्छ र सारा नेपालीहरू जो चाहिँ इटहरी भएर आउँछन् जान्छन् उनीहरूको दिमागमा एउटा इम्प्रेसन हुनुपर्छ कि इटहरी भनेको सफा सिटी हो भनेर इटहरीलाई सफा राख्ने अभियान, वाह कति सफा इटहरी भन्ने खालको इटहरी सहर नगर बनोस् भनेर त्यहाँ सरसफाइ पनि गरिरहेको छौँ होइन। र यसरी अब तपाईँहरूले देख्नुभयो होइन, कहीँ सङ्कट परेको छ, आपद विपद परेको छ भने त्यो आपद विपद परेको ठाउँमा चाहिँ पहिलो प्राथमिकता साथ हामी पुगिहाल्छौँ। आज हाम्रो
स्थानीय सरकारको त यहाँ हामीले उपस्थित देखिँदैन, उपस्थित छैन यहाँ वडाको, किन होला?
अब स्थानीय सरकारको विषयमा कुरा गर्दा चाहिँ अहिले बिहान हामीले यहाँ आएर के अरे चाहिँ यो स्थिति जब देख्यौँ नि, त्यो देखेपछि चाहिँ सबैभन्दा पहिला स्थानीय सरकारले यसको जिम्मेदारी लिनुपर्छ, उठाउनुपर्छ भनेर वार्ड अध्यक्ष कहाँ हुनुहुन्छ भनेर खोजी गऱ्यौँ होइन।
हजुर हजुर हजुर
वार्ड अध्यक्षले के के गर्दै हुनुहुन्छ त भनेर खोजी गऱ्यौँ। उहाँको घर यही रहेछ, यहाँ देख्नुभयो यो है, यो जुन यही रहेछ त्यो एकतले घर जहाँ माथि त्यो पिलरहरू पनि खडा छ नि, त्यही नै हो भन्ने कुरो थाहा भयो। अनि हामीले उहाँलाई खबर गऱ्यौँ, यहाँ के भइरहेको छ, तपाईँले के गरिराख्नु भएको छ, यहाँ त एउटा घर त जोखिममा छ होइन, चाँडै नै एउटै बाढी पहिरोले नै यो घर चाहिँ लान सक्ने अवस्था त भइरहेको छ, तपाईँले के राख्नुपर्छ भन्ने खोजी गर्दाखेरि उहाँ अब त्यही ढङ्गले आफ्नो के आएपछि फेरि अब आएपछि त यहाँ आउनुहुन्छ होला भनेर फेरि सिमेन्टै बोक्न स्कुटी लिएर हिँड्नुभयो होइन।
हजुर।
त्यसपछि मैले फोन गरेँ, तपाईँ के पारा यहाँ यस्तो भइरहेछ, हामी आएर हेरिरहेको छौँ होइन, झन् साह्रो यो के गर्ने भनेर चाहिँ समाधान खोज्नको लागि प्रयास गरिरहेको छौँ, तपाईँ किन नआउनु भएको, कहाँ आउनुहुन्छ भनेर भन्दाखेरि उता फेरि सिमेन्टै बोक्नु जानुभएको, तुरुन्तै त्यो सिमेन्ट बोकिसक्यो यहाँ आउनुहोस् र यहाँ के अरे सरसल्लाह गरौँ के गरौँ भनेर चाहिँ उहाँ आउनुभयो। उहाँले भन्नुभयो यहाँ मैले इटहरी के अरे चाहिँ नगरपालिकामा यसको के अरे चाहिँ एस्टिमेट दिएको छु, यो उहाँ अब पैसा पनि छैन, वार्डमा पनि पैसा छैन, गाह्रो परिरहेछ भन्ने कुरा गर्नु। अनि त्यो पैसा छैन के छैन भनेर त यहाँ जोखिम त भइसक्यो त होइन। त्यो कुरालाई तपाईँले कहिले पैसा पर्खिराख्ने अथवा योजना पर्खिराख्ने, नगरपालिकाले कहिले के गर्छ भनेर पर्खिराख्ने हो र? यो तुरुन्तै गर्नु पऱ्यो। अहिले चाहिँ के गर्न सकिन्छ त, हामी गर्न तयार छौँ। उहाँले पनि नगर प्रहरीलाई बोलाएको थिएँ, उता कता घर बगाएर त्यहाँ गएछन् भन्ने खालको कुराहरू त यहाँ पनि त बगाउनु त आँट्यो नि त, बगाउनुभन्दा पहिल्यै चाहिँ हामीले ध्यान दिनु परेन भनेर चाहिँ भनेपछि अब यहाँ के गर्ने भने चाहिँ हामी गर्न तयार छौँ होइन, तपाईँ पनि आउनु पऱ्यो भनेपछि दिउँसो 1 बजे आउने सहमति भयो। 1 बजे आएर यो कामहरू गर्ने भन्ने सहमति भयो।
यो जुन नाला आइरहेको छ
अहिले हामी आयौँ, तर उहाँहरूले अब उहाँहरू आफै पनि तपाईँ देखिराख्नुपर्छ, वार्ड अध्यक्ष अहिले यहाँ उपस्थित हुनुहुन्न है, कहाँ जानुभयो थाहा भएन।
यो नि सर, यो अहिले यो पानी आइरहेको छ नि, यसलाई अरू ठाउँबाट कटाउने विकल्प छ कि छैन?
यो पानी चाहिँ उहाँले घरवाला बहिनीले भन्नुभयो अनुसार पहिला यो होली चाहिँ बनाएको थियो अरे होइन, यो घर बन्नुभन्दा अगाडि पनि, आउनुभन्दा अगाडि नै यहाँबाट यो सबैतिरकै पानी प्रायः यहाँ आएर यो खोलामा जाने कुलेसो रहेछ होइन, कुलेसो रहेछ।
यो टोल चाहिँ
अब यो कटाउने होइन ढल, मुख्य ढल भनौँ न, यो सबैतिरको गहिरो ठाउँहरूको पानी सबै यहाँ आएर पास हुने ठाउँ रहेछ। अब यो ठाउँमा यहाँ आएर भलले चाहिँ बगाएर छाँगा जस्तो भएछ। छाँगा जस्तो भएपछि अलिकति भत्केपछि छाँगा जस्तो भयो, छाँगा जस्तो भएपछि माटो काट्नु थाल्यो क्या कोर्टले।
हुन्छ, यो यदि अब कार्य तपाईँहरूले सम्पन्न गर्नुहुँदैछ, भावी दिनमा यो चाहिँ अब स्थायी रूपमा गर्ने
यो चाहिँ नगरपालिकामा हामी जान्छौँ, हामी आफै पनि वार्ड अध्यक्ष जानु भएन भने हामी आफै पनि जान्छौँ र यसको स्थायी समाधान यता पनि त काटिनु त भएन नि, कसैको जग्गा हो नि होइन। यसको स्थायी समाधानको लागि हामीले पूर्ण प्रयास यो एकदम स्थायी रूपमा यसको संरचना नबनेसम्म, यो पानीले यहाँ भत्काउने र यता जोखिम नहुने अवस्था नभएसम्म हामीलाई फलोअप गरिरहन्छौँ।
दर्शक महानुभावहरू, यतिखेर हामी यो देख्न सक्छौँ स्वतन्त्र नागरिक समाज इटहरीले चाहिँ यो घर नै एकदमै जोखिम अवस्थामा रहेको कारणले यो ड्रेन भत्किसकेपछि यहाँले यसरी विभिन्न ठाउँहरूमा भत्केको देख्न सक्छौँ। र यहाँ स्वतन्त्र नागरिक समाज इटहरीहरूले चाहिँ निःशुल्क रूपमा उहाँहरूले श्रमदान गरेर चाहिँ यो घरलाई जोगाउने अभियान थाल्नु भएको छ। यो एकदमै राम्रो काम हो। यहाँ हामी देख्न सक्छौँ स्वतन्त्र नागरिक समाज बाहेक यहाँका जनप्रतिनिधिहरू कोही पनि हामीले देखेका छैनौँ, तर यहाँनिर स्वतन्त्र नागरिक समाजले एक्लै यसरी यति राम्रो कामहरू गरिरहेको छ र यो घरलाई चाहिँ एकदमै जोखिम हुनबाट चाहिँ जोगाएको हामी देख्न सक्छौँ।